जसको कुनै धर्म छैन, कुनै राम्रो।
Hi guys, it's me Kuchhya. मैले यस्तो लाग्छ होइन, मैले जुन कन्डिसनमा छु नि त्यो सबै यो शिक्षाको कारणले गर्दा जस्तो लाग्छ क्या। जुन पढ्यो नि हामीले स्कुलमा, के अरे मैले पढ्ने इतिहास, इतिहासको कुरा सम्झ्यो भने मलाई गजब लाग्छ क्या। हाम्रै पालाको इतिहास हामीलाई हावा गफ दिइरहेको छ यार, हामीले पढाएको इतिहास कति हावा होला क्या हो होइन। अब भयो, अब इतिहासको कुरै नगरौँ, किनभने अब इतिहासको कुरा गर्न थाल्यो भने लामो कुरा हुन्छ। अर्को एउटा सब्जेक्ट थियो नि के अरे, नैतिक शास्त्र। नैतिक शास्त्रमा यस्तो कुरा सिकाइएको थियो कि ठुलालाई आदर गर्नु, सानालाई प्रेम गर्नु अरे कि। ठुलालाई आदर र सानालाई प्रेम गरेको नैतिक शिक्षा यदि साँच्चीकै सबै विद्यार्थीहरूले बुझ्दै भए त्यो 10 वर्ष जनयुद्ध हुन्थ्यो होला त। हत्या हिंसा नगर्नु भन्ने नैतिकता सबैले मजाले बुझ्दै भए मान्छेले कोलाहल द्वन्द्व गर्थ्यो होला त। अनि त्यो नैतिक शिक्षा पढा चाहिँ किन के, पढ्नको लागि कि जहाँ तहाँ रिजल्ट लिएर सर्टिफिकेट लिनको लागि कि? गजब लाग्छ मलाई त। अर्को मलाई फेरि झुर लाग्ने भने चाहिँ म्याथ के म्याथ, 1 र 1 को जोड्यो भने 2 हुन्छ अरे, गजब लाग्छ मलाई नि। पहिला त हो जस्तो लाग्थ्यो क्या, एक एक जोड्यो भने 2 हुन्छ भनेर। मैले त पुरा प्र्याक्टिकलै गरेर हेरेँ हो नि ब्रो। अब एसएलसी सेसएलसी दियो, बाउले बाउ बिहे गर्नु पऱ्यो, अब दिदी बहिनी छैनन्, यहाँ घर काम गरेर नि हतार भयो भनेर बिहे गरिदिनु भयो, 2 भयो। अब एक एकजना दुईजना मजाले जोड्यो, 9 महिनापछि रिजल्ट आयो त एकै पो आउँछ, कहाँ 2 आउनु, 100मा पो 2 आउनु रहेछ त। एकजनामा त 99% एक आउनु रहेछ, 2 भनेर पढाइरहेको छ। दुईजनाको योगफल 1 आयो नि मेरो त। म त एकैचोटिमा 2 सन्तान ईश्वरका वरदान एकैचोटिमा 2 भइहाल्छ भनेर म्याथमेटिकल्ली गएको त अब प्र्याक्टिकल्ली त 1 पो भइदिएर। त्यही भएर यो म्याथ झन् झुर कि हावा हो कि हावा। अब इङ्ग्लिस त कुरै नगरौँ, हाम्रो नेपाली त नेपालीले शुद्ध बोल्दैन, इङ्ग्लिस कसरी बोल्ने, त्योमाथि पनि हामी त सरकारी स्कुलमा पढाए मान्छे। तर जे होस् मैले केही पनि नजानेको भए बरु मेरो लाइफ दामी हुन्थ्यो होला कि। अब अहिले त मैले अनैतिक गर्नु हुँदैन भन्ने नि थाहा जाने, भ्रष्टाचार गर्नु हुँदैन भन्ने नि कुरा नि जाने, तर सबैले अनैतिक र भ्रष्टाचार मात्रै गरिरहेछ। यो सिकाउने कुरा एउटा, गर्ने कुरा अर्को रहेछ कि। मैले बुझ्दा चाहिँ हामीलाई भन्ने कुरा एउटा, तर साँच्चीकै गर्ने कुरा चाहिँ अर्कै जस्तो लाग्यो कि। त्यही भएर अर्को अर्को गर्न खोज्दा खोज्दै कमेडियन एक्टर भएको जस्तो लाग्छ मलाई। Thank you.